रुपन्देहीमा नदीजन्य वस्तुमा बिचौलियाको निकै बिगबिगी रहेको छ। जिल्ला समन्वय समिति रूपन्देहीले टेन्डर मार्फत बालुवा निकाल्न दिए पनि त्यसको दुरुपयोग भएको भेटिएको छ। जिल्ला समन्वय समितिले तोकिएको मूल्यभन्दा बढी रकममा टेन्डर पाएका ठेकेदार कम्पनीले अरूलाई नै नदीजन्य पदार्थ निकाल्न दिएपछि उपभोक्ता प्रत्यक्ष मारमा पर्न थालेका छन्। गत आर्थिक वर्षमा जिल्ला समन्वय समितिले रूपन्देहीले तिनाउ, दानव, कञ्चन, रोहिणी लगायतका नदीहरूबाट नदीजन्य पदार्थहरू निकाल्नका लागि टेन्डर आह्वान गरेको थियो। तर यहाँका कतिपय ठेकेदार कम्पनीले जिल्ला विकास समितिले तोकेको भन्दा बढी मूल्यमा मिस्कट तथा बालुवा बेचबिखन गर्न थालेका छन्। उनीहरूले अन्य साना ठेकेदार कम्पनीलाई बेच्ने गरेको स्थानीय बताउँछन्। आर्थिक वर्ष 2073-74मा जिल्ला विकास समिति रूपन्देहीले मिस्कट तथा बालुवाको मूल्य प्रतिघन फिट 5 रुपैयाँ 75 पैसा भ्याट बाहेक तोकेकोमा विभिन्न नाकाको ठेक्का पाएका कतिपय ठेकेदारहरूले प्रति घनफिट 10 रुपैयाँ अर्थात् एक ट्र्याक्टर बालुवाको 1000 रुपैयाँसम्म असुलेको पाइएको छ।
एक ट्र्याक्टरको 1000 रुपियाँ।
1000 रुपियाँ।
जीविसल त 650 रुपियाँ भनेको छ त।
200 गाविस हो।
850 हो नि, 200 होइन 150 हो। 650 र 800 रुपियाँमा 200 रुपियाँ किन बढी लिनुभएको छ?
200 सर, त्यही बाटो खर्च हो, सबैले पैसा दिनुपर्छ, त्यही हो, सबै मिलाएर गरेको
त्यो जीविसले लिन भनेछ, जीविसले 200 रुपियाँ बढी लिन भनेछ।
छ। त्यो बाटो खर्च त बिसाले दिँदैन होइन, बाटो खर्च त ठेकेदारहरूलाई मिलाउनु पर्छ। त्यही हो बाटो खर्चहरू त्यहाँ 1450 लिएछन्, त्यहाँ त्यहाँनिर हो
कहाँ कुनमा? निबिया भनेको कुन ठेकदारको हो?
त्यो एउटा मिश्रा छ,
मिश्राको? फर्मको नाम के हो त्यसको?
फार्मको नाम मलाई थाहा भएन। ट्र्याक्टर यतैबाट आउँदैछ, त्यहाँ चेक गर्नु भइहाल्छ।
हो?
जिल्ला समन्वय समिति रूपन्देहीका वातावरण शाखाका अधिकृत उपेन्द्र गेवालीका अनुसार नदीजन्य पदार्थ उत्खनन गर्दा पुलदेखि 500 मिटर भन्दा टाढाबाट र खोलाको पानी नबगेको स्थानबाट मात्र नदीजन्य पदार्थ निकाल्न पाइन्छ। यो नियमको ठाडै उल्लङ्घन भएको भेटिएको छ।
व्यवस्था अनुसार उहाँले चाहिँ भ्याट दर्ता चाहिँ गरेको हुनुपर्छ र भ्याट दर्ताले के गर्छ भने नदीजन्य पदार्थको स्रोतलाई स्टक प्रमाणित गर्ने र उसले कहाँबाट ल्यायो, कति बेच्यो भन्ने कुराको चाहिँ अनुगमन गर्न सजिलो हुनु हुनाले व्यवस्था गरेको हो।
अनि तपाईँ यहाँ रुपन्देहीमा जति पनि छ नि उनीहरूको स्रोत खुलाएको छ कि छैन त्यसलाई चाहिँ अनुगमन गर्नु
हामी कहाँ दर्ता भएको हामी अनुगमन गरेका छौँ, त्यसको स्रोत खुलेको पनि छ, त्यसको स्टक प्रमाणित गरेका पनि छौँ। उसको स्टक प्रमाणित गर्ने बेला उहाँले कहाँबाट किन्नुभयो उसको प्रमाण लिएर बिजक हेरेर अनि त्यति स्टक मात्रै हामी प्रमाणित गर्ने गरेका छौँ। तर हामी कहाँ दर्ता हुन नआएका चाहिँ 54वटा बाहेक जति पनि बढी अरू अन्त आफ्नो हिसाबले मनखुसीले व्यापार गरिराख्नु भएको छ उहाँहरूको हकमा चाहिँ हामी चाहिँ त्यो स्टक मोनिटरिङ गर्न सकेको अवस्था चाहिँ छैन।
त्यसरी त उनीहरूले जे गरे पनि त भयो नि।
त्यो चाहिँ अलिकति नमिल्ने अवस्था हो कि भन्ने चाहिँ लागिरहेको छ।
ठेकेदारले मनपरी रूपमा नदीजन्य वस्तु बिक्री वितरण गरिरहेका बेला जिल्ला समन्वय समिति रूपन्देही भने रमिते बनेको हो। ठेकेदारले डिपो तथा साना व्यापारीलाई बिना बिल सामान दिने समेत गर्न थालेपछि नदीजन्य वस्तुको स्रोत खोल्न नसकिने साना व्यवसायीहरू बताउँछन्।
खोलाबाट ल्याउँदा 1200 रुपियाँ ठेकदारले लिन्छ, बिल चाहिँ 600 कति रुपियाँको दिन्छ। ड्राइभरहरू जान्छन् ल्याउँछन्। सप्लाई हाम्रो 2500, 3000, 3500 छ। त्यसपछि ल्याउने यहाँ त्यसलाई चाल्न पर्छ, लेबर लोडिङ दिनपर्छ, नगद पैसा हालेर ल्याउने, उधारो बेच्ने। जिल्ला विकासमा पनि कम्प्लेन मैले नगरे होला, मेरो साथीहरूले गरे होला कतिले। तर अब जिल्ला विकासले पहल गर्छ कि गर्दैन, ठेकदारहरूलाई गएर कडाइ गर्न सक्दैन, उनीहरूले आफ्नो मनमानी पैसा उठाउँछन्।
अहिले व्यापारीहरूको मनपरी बढे पनि प्रशासनले खासै चासो दिएको छैन। अहिले प्रति ट्र्याक्टर 3000 भन्दा महँगोमा बेच्ने गरेको स्वयं व्यापारीको भनाइ छ। यसरी व्यापारीहरूले मनपरी ढंगले नदीजन्य वस्तु उपभोक्तालाई बेचे पनि जिल्ला समन्वय समिति, जिल्ला प्रशासनले कारवाही गर्न नसकेकोमा स्थानीय आक्रोशित बनेका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट सरिना मरासिनीको रिपोर्ट।